सडक पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखी अघि बढिरहेको महाकाली नगरपालिकाका नगर उपप्रमुख गिरीको भनाई। बेदकोट ताल प्रवेश द्वारमा गेट निर्माणका लागि शिलान्यास। कपिलवस्तुको बाणगंगा नदीको रामघाट नाकाबाट अवैध रूपमा नदीजन्य वस्तुको निकासी, पुरातात्विक क्षेत्रमा प्रभाव परेको स्थानीयको गुनासो, पर्यटक समेत शास्ति खेप्न बाध्य। सरकारकै कारण मुलुकको औद्योगिक व्यवसाय फस्टाउन नसकेको उद्योगीहरूको गुनासो, निजी क्षेत्रलाई साथमै लिएर ऐन कानून निर्माण गर्दै लैजाने सरकारको प्रतिबद्धता। वाम गठबन्धन बाहिर गएर प्रधानमन्त्री बन्ने सोचमा नरहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। नयाँ सरकार गठन प्रक्रियामा अवरोध नगर्न कांग्रेसलाई एमाले नेता नेपालको चेतावनी। र एसबीआई बैंक 24औं वार्षिक साधारण सभा सम्पन्न गरी रजत जयन्तीमा प्रवेश। विभिन्न 40 जिल्लाबाट वित्तीय सेवा प्रदान गर्ने अध्यक्ष आचार्यको भनाई। बेदकोट नगरपालिकाको चालु आर्थिक वर्षको बजेटद्वारा धार्मिक पर्यटकीय क्षेत्र बेदकोट तालको प्रवेश द्वारमा गेट निर्माण गर्ने भएको छ। उक्त गेटको बुधबार नगर प्रमुख अशोक कुमार चन्दले एक कार्यक्रमका बीच शिलान्यास गर्नुभएको छ। गेट निर्माणका लागि बेदकोट नगरपालिकाद्वारा 25 लाख बजेट विनियोजन गरिसकेको समेत नगर प्रमुख चन्दले बताउनुभयो। साथै बेदकोट तालमा प्रवेश गर्ने आन्तरिक तथा बाह्य पर्यटकहरूको सेवा सुविधालाई मध्यनजर गरी पाले बस्ने आवास भवन बनाउने तयारी भइरहेको समेत नगर प्रमुख चन्दले स्पष्ट पार्नुभयो।
द्वारा 25 लाख रुपियाँमा यो एउटा धार्मिक पर्यटकीय क्षेत्रको विकासका निमित्त बेदकोट तालको खास गरी गुरु योजना बनिसकेपछि सम्पूर्ण भौतिक पूर्वाधारका कामहरू गर्ने योजना रहेको छ र अहिलेलाई हामीले तत्काललाई बेदकोट ताल प्रवेश गर्ने यो एउटा गेट निर्माण गर्ने र अर्को यो गेटसँगै हामीले बेदकोट ताल प्रवेश गर्ने एउटा व्यवस्थित ढङ्गले बनाउनका निमित्त यहाँ एउटा बस्ने एउटा घर बनाउने, एउटा चौकीदारको व्यवस्था गर्ने, यहाँ दर्ता गर्ने, यसलाई अलि व्यवस्थित गरेर यहाँ आउने पर्यटकीय धार्मिक पर्यटकीयहरूको त्यो एउटा सबै कुराहरूको तथ्याङ्क राख्ने किसिमले हामीले एउटा यो घर बनाउने कुरा गरिरहेको।
बेदकोट नगरपालिकाको चुरे श्रृङ्खलामा अवस्थित बेदकोट ताल कञ्चनपुर जिल्ला सदरमुकाम महेन्द्रनगरबाट 20 किलोमिटर दूरी र समुद्री सतहबाट झण्डै 300 मिटर उचाइमा रहेको छ। यस तालको संरक्षण एवं सम्वर्धन गर्नेतर्फ यो नगरपालिका कटिबद्ध भएर लागिरहेको छ भने थुप्रै पर्यटकहरूलाई भित्र्याउने योजना बनाई नगरपालिका अघि बढेको छ।